रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
मन्न बाँड्नु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मत्ती 10 अध्यायबाट एउटा सन्देश लिएर उपस्थित भएकी छु। मत्ती 10 अध्यायको 8 पदले भन्छ, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। एक रात ओछ्यानमा सुतिरहँदा म यस अद्भुत पदको बारेमा सोच्दै थिएँ, किनकि यसले हामीलाई के गर्ने अर्थात् सित्तैमा दिने भनेर मात्र बताउँदैन, तर यसले येशूले के गर्नुभएको छ भनेर पनि वर्णन गर्दछ। यदि कसैले सित्तैमा दिन्छ भने त्यो चाहिँ उहाँ नै हुनुहुन्छ। पहिलो तिमोथी 6 अध्यायको 17 पदले भन्छ कि हाम्रा मुक्तिदाताले हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुन्छ। उहाँले सित्तैमा दिनुहुन्छ र उहाँले प्रचुर मात्रामा दिनुहुन्छ। यसो गर्नु नै हाम्रा अचम्मका प्रभुको स्वभाव हो, होइन र? पुरानो करारमा परमेश्वरले कसरी काम गर्नुभयो भनेर फर्केर हेर्नुहोस्। परमेश्वरको आशिषको हात प्राय रोकिन्थ्यो र इजरायलीहरूले कसरी आज्ञा पालन गरे वा गरेनन् भन्ने कुरामा निर्भर हुन थाल्थ्यो। परमेश्वरले उहाँका आशिष तिनीहरूले पाप गरे वा नगरेको मात्रामा जस्तो गरी मापन गर्नुहुन्थ्यो। तर नयाँ करारमा परमेश्वरले काम गर्ने तरिकालाई हेर्नुहोस्। जब येशूले अनुग्रहको युगको सुरुवात गर्नुभयो, यहाँ कुनै रोकिने वा पुनः सुरुवात हुने कुरो छैन। नयाँ करार अन्तर्गत परमेश्वरले सधैँ आशिष दिइरहनु भएको छ, सधैँ दिइरहनु भएको छ र सधैँ प्रशस्त मात्रामा हामीलाई आनन्द लिनका लागि सबै कुरा दिइरहनु भएको छ। येशू सधैँ छाउनीमा खस्ने त्यो मन्न हुनुहुन्छ। उहाँ मरुभूमिका चट्टान हुनुहुन्छ जसले सधैँ जीवनका धाराहरू पठाउनुहुन्छ। उहाँमाथि उठाइएको र सधैँ निको पार्ने काँसको सर्प हुनुहुन्छ। उहाँ सधैँ चम्किरहने सूर्य हुनुहुन्छ। उहाँ अनवरत बगिरहने अनुग्रहको इनार हुनुहुन्छ। येशू सधैँ आफ्नो दया प्रकट गर्ने दयाको आसन हुनुहुन्छ। उहाँ सधैँ आफ्नो प्रकाश चम्काउने सामदानको स्तम्भ हुनुहुन्छ। को चाहिँ उहाँको ढोकाबाट बिना आशिष फर्किएको छ? को चाहिँ उहाँको टेबलबाट अतृप्त भएर उठेको छ? भजन सङ्ग्रह 103 भन्छ, हे मेरा प्राण, परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकार नबिर्सी। प्रिय मित्र, येशूले कति स्वतन्त्र र प्रचुर मात्रामा दिनुहुन्छ भनी के तपाईँ देख्न सक्नुहुन्छ? प्रभु धेरै भला हुनुहुन्छ। उहाँ साँच्चै कति भला हुनुहुन्छ भन्नका लागि जाँचेर हेर्नुहोस्। आज जीवित पानीबाट गहिरो रूपमा पिउनुहोस् र स्वर्गको रोटी खानुहोस्, किनकि उहाँले हामीलाई स्वर्गीय क्षेत्रहरूमा हरेक आत्मिक आशिषले आशिष दिनुभएको छ। यो नै उहाँको अद्भुत नामको महिमा गर्ने हाम्रो आधार हो। प्रभुको महिमा गर्नुको अर्थ के हो? यसको अर्थ येशू र उहाँको उद्धार स्वभाव देखाउनु हो। यसको अर्थ उहाँको बारेमा कुराकानी गर्नु हो, उहाँको बारेमा सोच्नु हो, उहाँको भलाइको बारेमा गाउनु हो, मानिसहरूलाई उहाँतर्फ औल्याउनु हो, उहाँका सबै गुण र चरित्रलाई आफ्नो जीवनमा चम्काउन दिनु हो। उहाँको महिमा गर्नुको अर्थ यही नै हो। तर मलाई लाग्छ कि हामी सबैभन्दा राम्रो तरिकाले प्रभुको महिमा त्यस बेला गर्छौँ जुन बेला हामी अरूलाई स्वतन्त्र भएर र प्रचुर मात्रामा दिन्छौँ। परमेश्वरको अनुग्रहले तपाईँ आफ्ना छिमेकी र साथीहरूका लागि उहाँको मन्न हुनुहुन्छ। तपाईँ हाम्रो अँध्यारो संसारमा चम्किरहेको उहाँको ज्योति हुनुहुन्छ। तपाईँ त्यो भाँडो हुनुहुन्छ जसको माध्यमबाट उहाँको अनुग्रह तपाईँको जीवनसाथी, तपाईँका छोराछोरी र नाति नातिनाहरूमा प्रवाह हुन्छ। तपाईँबाट खोलाहरू बग्छन्, जीवनका नदीहरू बग्छन्, जसले तपाईँको वरिपरि असाध्यै तिर्खाएको संसारलाई तृप्त पारिदिन्छन्। आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको आज्ञा यही हो कि अरूलाई आनन्द मिलोस् भनेर सबै कुरा स्वतन्त्र र प्रचुर मात्रामा दिनु हो। त्यसैले यदि तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने, र मलाई लाग्छ कि तपाईँले गर्नुहुन्छ, आज घाइतेहरूलाई छुने, असहायहरूलाई उत्साह दिने, कमजोरहरूलाई बलियो बनाउने, निराशाहरूलाई आशिष दिने र लडखडाउनेहरूलाई मद्दत गर्ने अवसरहरूको खोजी गर्नुहोस्।
किनकि तपाईँ पनि एकपटक घाइते र असहाय, कमजोर, निराश र लडखडाउने हुनुहुन्थ्यो। तपाईलाई उद्धार परमेश्वरले बचाउनु भएको छ, जसको आशिष तपाईको प्रदर्शनको आधारमा रोकिँदैन र सुरु हुँदैन। यूहन्ना 1 अध्यायको 16 पदले भन्छ, अनि उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। यो सबै यस कारणले हो कि तपाईले ती दया आवश्यकतामा परेकाहरूलाई विस्तार गर्न सक्नुभएको होस्। खुलेर र प्रचुर मात्रामा दिनुहोस्, किनभने यो नै येशूले तपाईका लागि गर्नुभएको काम हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।